आज हामी बीबीएसको इन्टरप्रेन्योरसिप सब्जेक्ट अन्तर्गत युनिट 7 मा रहेको Role of Government in Promoting Entrepreneurship भन्ने टपिकलाई चर्चा गर्छौँ। कुनै पनि देशमा उद्यमशीलता प्रवर्धनको लागि अर्थात् इन्टरप्रेन्योरसिपलाई प्रमोसन गर्नको लागि सरकारले के कस्तो भूमिका खेल्दछ त्यसको बारेमा हामी बुझ्छौँ। त्यसमा हामीले यी पोइन्टहरूमा डिस्कस गर्छौँ। पहिलो छ financial incentives or support, policy formulation, training and education, infrastructure development, market support, institutional support र इन्करेजमेन्ट अफ इनोभेसन। अब अगाडि हामी यी पोइन्टहरूलाई अलिकति डिटेलमा डिस्कस गर्छौँ। गभर्मेन्टको उद्यमशीलता प्रवर्धन गर्नको लागि पहिलो भूमिका रहेको छ फाइनेन्सियल सपोर्ट अर इन्सेन्टिभ्स। गभर्मेन्टले विभिन्न खालका प्रोत्साहन स्वरूप विभिन्न खालका योजनाहरू चाहिँ उद्यमशीलता प्रवर्धनको लागि अगाडि सार्छ। इन्सेन्टिभ अन्तर्गत हामी सब्सिडी, ग्रान्ट्स र एक्सपोर्ट ओरिएन्टेड युनिट्सको लागि स्पेसल सब्सिडी र ग्रान्ट्सहरूको बारेमा कुरा गर्छौँ। इन्सेन्टिभ भन्नाले सरकारले उद्यमशीलतालाई इन्करेज गर्नको लागि, उनीहरूलाई स्थापना गर्नको लागि प्रेरित गर्नको लागि दिइने कुनै पनि सपोर्टलाई हामी समग्रमा इन्सेन्टिभ भन्छौँ। सरकारले उद्यमशीलतालाई प्रोत्साहन गर्नको लागि चाल्ने विभिन्न कदमहरूलाई समग्रमा हामी इन्सेन्टिभ भन्छौँ र त्यो अन्तर्गत पहिलो रहेको छ सब्सिडी। सब्सिडी भनेको बिजनेसले गर्ने कस्ट अफ बिजनेस गर्दाखेरि लाग्ने कस्ट घटोस् भनेर सरकारले दिने विभिन्न छुट कार्यक्रमहरूलाई चाहिँ सब्सिडी भन्छौँ। जस्तै नयाँ इन्टरप्रेन्योर फर्महरूलाई सस्तो मूल्यमा बिजुली उपलब्ध गराउनु, त्यस्तै उनीहरूलाई लाग्ने ब्याज दरमा यदि 10% ब्याज दर तिर्नुपर्छ भने 5% चाहिँ सरकारले तिर्दिने र 5% मात्र एउटा व्यवसायले तिर्ने गरेर पनि त्यो खालको इन्ट्रेस्ट सब्सिडी पनि गभर्मेन्टले दिन सक्छ। र अर्को ग्रान्ट भनेको जब सरकारले प्रत्यक्ष रूपमा डाइरेक्ट रूपमा फाइनेन्सियल सपोर्ट दिन्छ त्यसलाई नै हामी ग्रान्ट भन्छौँ। जस्तै कुनै उद्यमशीलताहरू विशेष किसिमको उद्यमशीलताहरू सञ्चालन गर्नको लागि विभिन्न कार्यक्रमहरू बजेट मार्फत ल्याएर सरकारले प्रत्यक्ष रूपमा पैसा उपलब्ध गराउने कुरा चाहिँ ग्रान्ट हो र यो सामान्यतया सरकारलाई रिपेमेन्ट पनि गर्नु पर्दैन। त्यस्तै एक्सपोर्ट ओरिएन्टेड युनिट्सको लागि अर्थात् निर्यातसँग सम्बन्धित उद्योगहरूको लागि पनि सरकारले विशेष खालको फिस्कल एन्ड ट्याक्स कन्सेसन ल्याउँछ र यसको उदाहरणको रूपमा जस्तै एक्सपोर्ट गर्ने बिजनेसहरूलाई चाहिँ इन्कम ट्याक्स रिलिफ हुन्छ। जस्तै नेपालबाट IT सर्भिसेसहरू यदि एक्सपोर्ट हुन्छ भने उनीहरूले कमाएको आम्दानीमा उनीहरूलाई 75% सम्म ट्याक्स छुट हुन्छ। त्यस्तै म्यानुफ्याक्चरिङ इन्डस्ट्रीले यदि एक्सपोर्ट गर्छ भने उनीहरूले पनि एडिसनल 35% सम्म ट्याक्स छुट पाउँछन्। त्यस्तै भन्सार शुल्कमा पनि छुट पाउँछन्। यदि बाहिर निर्यात गर्ने वस्तु उत्पादन गर्नको लागि हामीले विदेशबाट र मेटेरियल ल्याउँछौँ वा त्यस्तो उद्योगको लागि मसिनरी किन्छौँ भने त्यो सामानहरूमा पनि सरकारले भन्सार शुल्क छुट दिएर पनि एक्सपोर्टलाई प्रमोट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै सरकारले उद्यमशीलता प्रवर्धनको लागि खेल्ने अर्को भूमिका भनेको पोलिसी फर्मुलेसन हो। सरकारले विभिन्न किसिमका नीति नियम कानुनहरू निर्माण गरेर पनि नयाँ व्यवसायहरू स्थापनाको लागि इन्करेज गर्न सक्छ, इन्टरप्रेन्योर्सहरूलाई सुरक्षित महसुस गराउन सक्छ, उनीहरूलाई विभिन्न कानुनी प्रक्रिया सहज रूपमा सञ्चालन हुने खालको नयाँ नयाँ कानुन बनाएर हुन्छ कि र नयाँ नयाँ क्षेत्रको लागि आवश्यक पर्ने पोलिसीहरू बनाएर हुन्छ कि त्यसरी पनि उद्यमशीलतालाई चाहिँ गभर्मेन्टले प्रमोट गरिराखेको हुन्छ। जस्तै नेपालमा अहिले सरकारले IT service बिक्री गर्ने नेपालको IT ट्यालेन्टलाई प्रयोग गरेर उनीहरूलाई एक्सपोर्टको लागि, एक्सपोर्ट ओरिएन्टेड बिजनेस गर्नको लागि स्टार्टअपहरू, नयाँ नयाँ व्यवसाय खोल्न प्रेरित गरिरहेको छ र त्यसका लागि विभिन्न किसिमका छुट दिने नीति लिइराखेको छ। त्यसलाई चाहिँ हामी के भन्न सक्छौँ त? गभर्मेन्टले आफूले जारी गर्ने विभिन्न कानुनहरू र नीति नियमहरू सही तरिकाले निर्माण गरेर व्यवसायीहरूलाई अनुकूल हुने गरेर, व्यवसायीहरूलाई सहज हुने गरेर यदि नयाँ नयाँ कानुनहरू निर्माण गर्छ भने त्यसले पनि इन्टरप्रेन्योरसिपलाई चाहिँ प्रमोट गर्छ। त्यस्तै अर्को छ ट्रेनिङ एन्ड एजुकेसन। नयाँ नयाँ व्यवसायीहरूसँग वा उद्यमीहरूसँग आफ्नो व्यवसायसँग सम्बन्धित सिक्नुपर्ने धेरै कुराहरू हुन्छ र सँगसँगै उनीहरूले विभिन्न बिजनेस स्किलहरू, प्लानिङ, अर्गनाइजिङ, प्रमोटिङको कुराहरू पनि सिक्नुपर्ने हुन्छ र त्यो स्किलहरू डेभलप गर्नको लागि सरकारले विभिन्न गैर सरकारी संस्थाहरूसँग मिलेर नयाँ नयाँ इन्टरप्रेन्योरहरूलाई चाहिँ विभिन्न किसिमको ट्रेनिङको व्यवस्था गर्छ र त्यसले चाहिँ उद्यमीहरूलाई आफ्नो उद्यमशीलतामा सफल हुन चाहिँ महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को छ इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट। हामीले यसलाई लजिस्टिक सपोर्ट सिस्टममा पनि पढिसकेका छौँ। सरकारले धेरै लगानी आवश्यक पर्ने सडकहरू निर्माण गर्छ, त्यस्तै धेरै नै लगानी चाहिने इलेक्ट्रिसिटीहरूको व्यवस्थापन गर्छ र देशका कुना काप्चासम्म पनि इन्टरनेट सर्भिसहरू पुर्याउनको लागि धेरै ठुलो मात्रामा लगानी गर्छ र त्यस्तै इन्टरप्रेन्योरसिपलाई प्रत्यक्ष रूपमा सहयोग गर्ने इन्डस्ट्रियल इस्टेट्सहरू पनि स्थापना गर्छ, जहाँ चाहिँ भौतिक पूर्वाधारहरू, सडकको, त्यस्तै खानेपानीको, बिजुलीको सुविधा दिएको हुन्छ, भण्डारण स्टोरेजको सुविधा दिएको हुन्छ। यसरी चाहिँ विभिन्न खालको इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गरेर, विकास गरेर पनि सरकारले इन्टरप्रेन्योरसिपलाई प्रमोट गर्छ। त्यस्तै सरकारले मार्केट सपोर्ट गरेर पनि इन्टरप्रेन्योरसिप प्रवर्धनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। जस्तै निर्यात गर्ने उद्योगहरूलाई प्रमोट गरेर विदेशी आम्दानी गर्न पनि सरकारले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै समय समयमा विभिन्न खालका ट्रेड फेयरहरू आयोजना गरेर पनि स्वदेशी वस्तुहरूको प्रचार प्रसार गर्न सरकारले महत्त्वपूर्ण भूमिका खेल्दछ। त्यस्तै इन्स्टिट्युसनल सपोर्ट, सरकारले विभिन्न खालका अर्गनाइजेसनहरू, एजेन्सीहरू स्थापना गरेर पनि सरकार इन्टरप्रेन्योरसिपलाई चाहिँ सहयोग पुर्याउँछ। जस्तै इन्टरप्रेन्योर्सहरूलाई विभिन्न टेक्निकल सपोर्टहरू दिने, टेक्निकल ट्रेनिङ दिने, उनीहरूलाई आवश्यक सरसल्लाह दिने, यी इत्यादि कुरा गरेर पनि सरकारले इन्टरप्रेन्योरसिप प्रमोट गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अर्को छ इन्करेजमेन्ट अफ इनोभेसन। हामीले इन्टरप्रेन्योरसिपलाई डिफाइन गर्दा पनि भनिसकेका छौँ, इन्टरप्रेन्योरसिप भनेको केही नयाँ तरिकाले स्थापना भएको व्यवसाय हो र त्यसको लागि इनोभेसन जरुरी हुन्छ र यदि सरकारले पर्याप्त मात्रामा रिसर्चमा लगानी गर्छ, नयाँ नयाँ टेक्नोलोजीहरूको डेभलप गर्नमा चाहिँ भूमिका खेल्छ र विदेशबाट हुन सक्ने टेक्नोलोजी ट्रान्सफरहरूलाई पनि इन्करेज गर्छ भने चाहिँ त्यसले व्यवसायीहरूले नयाँ नयाँ कुरा चाहिँ आफ्नो व्यवसायमा प्रयोग गर्न पाउँछन् र उनीहरूले आफ्नो कार्यक्षमता, आफ्नो इफिसियन्सी र इफेक्टिभनेस बढाउँछन्, जसले गर्दा व्यवसायको कम्पिटिटिभनेस, प्रतिस्पर्धा गर्ने क्षमता बढाउँछ। त्यसैले चाहिँ एउटा सरकारले पर्याप्त मात्रामा रिसर्चमा लगानी गरेर पनि नयाँ नयाँ इनोभेसन क्रिएट गर्नको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ र त्यसको फाइदा चाहिँ इन्टरप्रेन्योर्सहरूले लिन सक्छन्। हस्त साथीहरू, आजको भिडियोमा यति नै। धन्यवाद।